जय हरि जय गोरख सबै सबैमा। अहिले एउटा हजुरलाई एउटा भ्याकेन्सी एनाउन्समेन्टको एउटा खबर छ र म जति पनि जेसुस साहब, एनसिएस गुरुजीहरू हुनुहुन्छ, जो चाहिँ पेन्सन आएर अब सुत्दा सुत्दा तपाईँहरूको ढाड दुखिसक्यो, अब है के गर्ने हो कसो गर्ने हो भनेर छटपट्टि रहनु भएको छ। र तपाईँको जो एजले अगर जो एज म्याटर छ त्यसले चाहिँ अगर तपाईँ त्यसको दायरामा हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खुसीको खबर छ है। जेसुस जो साहब हुनुहुन्छ त्यो 56 सालभन्दा मुनिको हुनुपऱ्यो र जो एनसिएस गुरुजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ 46 सालभन्दा मुनि हुनुपऱ्यो। उहाँहरूको लागि भ्याकेन्सी एकदमै दबाएर भ्याकेन्सी आएको छ अहिले जो डिस्ट्रिक्ट सोल्जर बोर्ड को लागि है। त्यसमा चाहिँ District Soldier Board Kohalpur, District Soldier Board Ilam, Palpa र बैतडी यो चारवटा यो डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीको लागि भ्याकेन्सी खुलेको छ भने फेरि एनए कम प्युनको लागि हैन, जो एनए कम प्युनको लागि पनि फेरि 6वटा भ्याकेन्सी खुलिरहेको छ तपाईँको है। यसमा चाहिँ पोखरा, धरान, गोर्खा, तेह्रथुम, सुर्खेत र इलाम यो 6 ठाउँमा फेरि तपाईँले यो एनए कम प्युन चाहिँ को भ्याकेन्सी खुलिरहेको छ। हजुरलाई अगर लाग्छ कि अब मैले के गरौँ कसो गरौँ, रिटायर भएर आएको यति धेरै भयो होइन, 2-3 साल 3-4 साल त सुत्दा सुत्दा ढाड भाँचिसक्यो, अब केही अलिकति फेरि यत्रो रेस्ट त गरेँ, तपाईँको कुलिङ अफ पिरियड जो हुन्छ एउटा, त्यो कुलिङ अफ पिरियड तपाईँले खतम समाप्त गर्नुभयो। अब तपाईँको शरीरलाई खोज्छ कि अलिकति एक्सर्साइज सेक्सर्साइज पनि हुने, अब यही केही 2-4 हजारको नोकरी पनि पाए पार गर्नुहुन्थ्यो भन्ने तपाईँले सोच्नुभएको छ भने तपाईँको लागि एकदमै यो एउटा ग्रेट अपर्च्युनिटी छ। यो नेपालको एउटा भनौँ न एउटा चाहिँ अधिकृत लेभलको, अझै अधिकृत भन्दा पनि एकदमै यो उपसचिव लेभलको होइन, नेपालको उपसचिवले जति स्यालेरी पाउँछ त्यति चाहिँ एउटा डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरीको छ। र नभएर एउटा जो मावि लेभलको होइन, माध्यमिक तहको एउटा जो टिचरले खाने जो स्यालेरी हुन्छ त्यो चाहिँ एउटा एनए कम प्युनको लागि छ। त्यस कारण अब तपाईँहरू कोही त्यस्तो खालको जो एसिआरमा तपाईँको राम्रो छ होइन, तपाईँको डिस्चार्ज सर्टिफिकेटमा एक्जाम्पलरी लेखेको छ, तपाईँ मेडिकल फिट भएर कोही तपाईँको मेडिकल क्याटेगोरी छैन, मेडिकल फिट हुनुहुन्छ भने तपाईँ जेसुस एनसिएसको लागि एकदम ग्रेट अपर्च्युनिटी छ। यसको लागि तपाईँको 30 सेप्टेम्बर यो दुइटैको लागि है, दुइटैको लागि 30 सेप्टेम्बर यो अहिलेको 2025 को बेलुकी 5 बजीसम्म तपाईँहरूको जो आवेदन पुगिसक्नुपर्नेछ है। सबैले आफ्नो डिस्ट्रिक्ट सोल्जर बोर्डमा तपाईँले गएर आवेदन तपाईँले जम्मा गरिदिनु होला, दुइटैको लागि हो यो। र जो सेक्रेटरीको पदको लागि छ त्यसको चाहिँ 7 अक्टोबर 2025 बिहान 10:30 बजे तपाईँको एक्जाम छ। तपाईँको जति पनि जो जो साहबहरूले उहाँ आवेदन दिनुहुन्छ त्यो साहबको काठमाडौँ इन्डियन एम्बेसीमा तपाईँहरू त्यहाँ पुग्न पर्ने हुन्छ र त्यहाँ हजुरको फेरि 7 अक्टोबर 2025 को 10:30 बजेबाट तपाईँको फेरि एक्जाम सुरु छ, रिटर्न एक्जाम हुन्छ। त्यसपछि तपाईँको फेरि तपाईँको वाइवा, त्यहाँ त्यो एक्जाम सबै चिज गरेर त्यसपछि बल्ल तपाईँ फेरि अब सिलेक्सन राउन्डमा पुग्नुहुन्छ है। त्यस्तै एनए कम प्युनको लागि पनि तपाईँको 11 नोभेम्बरमा फेरि तपाईँको 11 नोभेम्बरमा परीक्षाको मिति छ, त्यही 10:30 बजे तपाईँहरू पनि सबै इन्डियन एम्बेसी काठमाडौँमा पुग्नुपर्ने हुन्छ र सबैले त्यो 11 नोभेम्बर 2025 मा तपाईँहरू फेरि तपाईँहरू एक्जाम हलमा बसिसकेको है। तपाईँहरूको पनि तपाईँको आफ्नै रेन्जको हिसाबले, आफ्नै ओहदाको हिसाबले तपाईँहरूलाई पनि त्यस्तै किसिमको एक्जामहरू आउँछ। र कल्याणकारी शाखा भारतीय राजदूतावास काठमाडौँको इमेल ठेगाना छ तपाईँको है। मैले यो यहाँ pc.nepal pc.nepal@yahoo.com छ। pc.nepal@yahoo.com मा तपाईँले यसमा तपाईँ जो तपाईँको आवेदन छ, एप्लिकेसन छ, सबै तपाईँले मेल गर्न सक्नुहुन्छ है। र तपाईँको एप्लिकेसन गर्दाखेरि एउटा एप्लिकेसन लेख्नु होला। एप्लिकेसन लेखेपछि त्यसको साथमा तपाईँको डिस्चार्ज सर्टिफिकेट जति पनि स्क्यान गरेर त्यसलाई अनलाइनमा एट्याच गरिदिनु होला। त्यसपछि तपाईँको जति पनि जो सर्टिफिकेटहरू छ तपाईँको सिभिल एजुकेसन क्वालिफिकेसन र आर्मीमा जति पनि एजुकेसन क्वालिफिकेसन छ, जति पनि छ आर्मीमा जति पनि सर्टिफिकेटहरू तपाईँले पाउनुभएको छ, त्यो सबै तपाईँले एउटा फोल्डर बनाएर सबैलाई एट्याच गरेर यो pc.nepal@yahoo.com मा तपाईँले पठाइदिनु होला है। यो मैले भनिहालेँ, तपाईँको यो सबै जति पनि दुइटैको छ, डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरी नभएर यो एनए कम प्युनको दुइटैको लास्ट जो आवेदन तिथि छ त्यो 30 सेप्टेम्बर 2025 छ। I think आज कति हो, 21 है। र तपाईँसित अझै पनि 9-10 दिन बाँकी छ र सबैले आफ्नो चाहिँ एउटा एप्लिकेसन बनाएर त्यसमा तपाईँको डिस्चार्ज सर्टिफिकेटलाई पुरा स्क्यान गरेर या तपाईँले अगर हार्ड कपी जम्मा गरिदिनुहुन्छ भने तपाईँले नजिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा गएर त्यहाँ जम्मा गरिदिनु होला, या तपाईँले पुरैलाई सफ्ट कपी बनाएर फेरि pc.nepal@yahoo.com मा हालिदिनु होला है। सबै तपाईँको जति पनि मैले भनिहालेँ यो बहुत राम्रो छ। अहिले भनिहालेँ यो मतलब चारवटा डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरी र छवटा तपाईँको एनए कम पिउनको भ्याकेन्सी खुलेको छ। यसको लागि एकदम इच्छुक होइन, जसलाई लाग्छ कि अब मैले चाहिँ गर्नु पर्यो, अब कसैलाई जरुरत हुन्छ, कसैलाई अलिकति देश आफ्नै देशमा अलिकति सेवा गर्ने जो भावना हुन्छ होइन, मैले आफ्नै भूपोहरूलाई अब इन्डियामा मैले धेरै यत्रो साल नोकरी गरेर आएँ, अब मैले आफ्नै भूपोहरूलाई या आफ्नै ठाउँमा, आफ्नै ठाउँ त तपाईँले पाउनुहुन्न, अलग तपाईँ जुन एड्रेस छ त्यसको अलग डिस्ट्रिक्टमा पाउनुहुन्छ तपाईँले। र त्यो ठाउँमा कुनै कतै न कतै नेपालका जति पनि भूपोहरूलाई अब मैले सेवा गर्ने अलिकति मौका पाउन पऱ्यो भन्ने अगर सोच्नुभएको छ भने तपाईँको यो पक्कै पुरा हुन्छ। अब धेरै छ भ्याकेन्सी है, एक दुईजनाको होइन, चारवटा, अरू एनएको छवटा छ। आवश्यक कागजातहरू मैले बताइदिइसकेँ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि भनेको छ तपाईँले, त्यसको पनि त्यो फोटोकपी गरेर, त्यसो डिस्चार्ज बुकको प्रतिलिपि मैले भनिहालेँ पहिले होइन। व्यक्तिगत विवरण बायोडाटा है, बायोडाटामा तपाईँले सबै जिन्दगीमा तपाईँ के हो, तपाईँको के छ, तपाईँको नानी, तपाईँको परिवार, तपाईँले कतिवटा कोर्स गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँको एक्सपिरियन्स के छ, कुन कुन ड्युटी गर्नुभयो फौजमा आउँदाखेरि, यो सबै चिजहरू बायोडाटा लेखेर तपाईँले बनाएर पठाइदिनु होला। अगर त कसैलाई पनि त्यस्तो खालको अगर जटिल समस्या पऱ्यो र मलाई चाहिँ आएन भनेपछि, साहब मलाई चाहिँ आएन यो चाहिँ पठाइदिनुहोस् न, सिकाइदिनुहोस् भनेपछि मैले तपाईँलाई फेरि हेल्प गर्ने कोसिस गर्नेछु है। यो सबैले धेरैभन्दा धेरैले तपाईँले एप्लाई गर्नुहोस् ताकि मतलब राम्रो मान्छे त्यो ठाउँमा जाओस् र राम्रो तरिकाले तपाईँले भूपोहरूको सेवा गर्ने मौका पाओस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।